बेला भुन्टी सिरियलमा भूपेन्द्रलाई आफ्नै श्रीमती भुन्टीको त्याग र मायालाई बुझ्न नसकेका भूपेन्द्र भने यति बेला भुन्टीकै यादमा भुन्टीलाई नै भौतारिएर खोजी हिँडिरहेका छन्। हो साथीहरू, जब भुन्टी साथमा थिइन् तब भूपेन्द्रले भुन्टीको माया र त्यागलाई कहिले बुझेनन्। यति बेला भने भुन्टी भूपेन्द्रको माया र साथदेखि निकै टाढा छिन्। यति बेला भने भूपेन्द्रले भुन्टीको माया र साथलाई बुझेका छन्। त्यसैले त भूपेन्द्र भुन्टीकै खोजीमा भौतारिएर हिँडिरहेका छन्। साथीहरू, कतै भूपेन्द्रले यतिका दिनसम्म भुन्टीलाई नभेटाएर अरू नै केटीसँग विवाह गर्ने त होइनन्, कतै भूपेन्द्रले आफ्नो मनलाई परिवर्तन गर्ने त होइनन्, के होला त साथीहरू? आखिर मान्छेको मन नै हो। भूपेन्द्रले मन परिवर्तन गरी भुन्टीलाई नभेटाएपछि अब भूपेन्द्रले अरू नै केटी खोजेर जिन्दगीको सुरुवात गर्ने त होइनन्। हजुरहरूलाई के लाग्छ? मनमा लागेको जिज्ञासा भने हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथीहरू, जब भुन्टीका ससुरा बुवा एकान्तमा गएर टोलाएर बसिरहेका हुन्छन्, त्यहाँ टोकले पुगेका हुन्छन् र बुवा किन यसरी टोलाएर बसिरहनु भएको छ भनेर टोकलेले प्रश्न गरेका हुन्छन् भने भुन्टीका ससुरा बुवाले, बाबु मेरो घरको हालत त तपाईलाई सबै थाहा छ भनेपछि अहिले टोलाउनुको कारण चाहिँ के होला बुवा भनेका हुन्छन्। भुन्टीका ससुरा बुवाले भने, बाबु सहरबाट भूपेन्द्रले मलाई फोन गरेको थियो र आफ्नो गल्तीको महसुस गरिसकेको जस्तो मलाई लाग्छ। अब भुन्टीलाई भेटेर भुन्टीसँग माफी मागी आफू बीचको सम्बन्धलाई सुमधुर बनाउने बताइरहेको थियो। भूपेन्द्रले अब भने आफूबाट भएको गल्तीहरूको महसुस गरिसकेको जस्तो मलाई लाग्छ। अब हामीले भुन्टी र भूपेन्द्रको मिलन गराइदिन पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ, तपाईलाई कस्तो लाग्छ भनेर प्रश्न गरेका हुन्छन्। टोकलेले भने, के भन्नु बुवा, खै ज्वाइँ साहबको स्वभावै कस्तो छ, नपाउन्जेल कस्तो कस्तो पाएपछि साह्रै सस्तो गर्नुहुन्छ अब भनेका हुन्छन् भने ससुरा बुवाले, के गर्नु बाबु, भुन्टीलाई खोज्दा खोज्दा नभेटेर अरू कोही केटी नैसँग विवाह गर्ने निर्णय पो गर्ने हो कि, त्यसो गर्यो भने त झनै भुन्टीलाई असर पर्छ नि भनेका हुन्छन्। साथीहरू, भुन्टीका ससुरा बुवाले गरेका कुरा पनि केही हदसम्म सही नै हो। यता टोकलेले भने, बुवा केही समय भुन्टीलाई खोज्दैमा भुन्टीलाई नपाउँदैमा ज्वाइँ साहबले अरू नै केटीसँग विवाह गर्नु हुन्छ भने त्यसमा मैले भन्नुपर्ने केही पनि छैन। यो बुझिन्छ कि भुन्टीलाई कहिले ज्वाइँ साहबले मनबाट माया गर्नुभएकै छैन भन्ने कुरा बुझिन्छ। त्यसैले मैले अहिले नै भुन्टी र ज्वाइँ साहबको मिलन गराउन उचित ठान्दिनँ भनेपछि भुन्टीका ससुरा बुवा पनि यस कुरामा सहमत हुन्छन्। हो साथीहरू, अब पनि भुन्टी र भूपेन्द्रको मिलन कहिले हुन्छ त? हजुरहरूलाई के लाग्छ? अब आउने नयाँ भागमा भुन्टी र भूपेन्द्रको मिलन हुन्छ होला त? साथीहरू, यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।